आफ्नै घरको आमा यानि कि बसन्तेको आमा नै लागिरहेकी छ कि अनि छुटाउनको लागि साथीहरू है, छुटाउन समेत लागिरहेको छ। कसरी छुटाउन लागिरहेको छ भन्दाखेरिमा चाहिँ म चाहिँ एउटा विधवा बुहारी चाहिँ म स्वीकार्दैन भनेकी थिएँ। कसले चाहिँ? बसन्तेको आमाले साथीहरू है। 64 भागमा चाहिँ यो 100% भन्छ त्यसले चाहिँ होइन। अनि म चाहिँ एउटा विधवा बुहारीलाई चाहिँ मेरो कन्या केटा छोरालाई चाहिँ म विवाह गर्दिनँ, मेरो छोरालाई बिहे गर्दिनँ। अनि अरू कोहीसँग सम्बन्ध बनाइसकेकी एउटी विधवा केटी, त्यहीमा पनि विधवालाई चाहिँ म मेरो बुहारी स्वीकार्दैन भनेर चाहिँ उसले भनिसकेकी छ साथीहरू है। Hi guys, welcome back to my new review video. आज पनि मैले नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु मेरो साथीहरू। साथीहरू, सहरिया बुहारी भाग 63 को नै मैले चाहिँ आज रिभ्यू गर्न लागेको होइन। अनि 63 भागमा चाहिँ मधु र बसन्तेको चाहिँ विवाह गर्ने कुराकानी चाहिँ होइन एकदम धेरै भइरहेको छ। तर कुराकानी गर्दैमा चाहिँ बिहे हुन्छ या हुन्न त्यो थाहा हुँदैन साथीहरू है। अनि दुश्मन पनि त्यत्तिकै लागिरहेका छन् मधु र बसन्तेको बिहेलाई होइन भाट्नको लागि अनि सम्बन्धलाई छुटाउनको लागि। अनि सबभन्दा मेन कुरा चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ आफ्नै घरको आमा यानि कि बसन्तेको आमा नै लागिरहेकी छ कि अनि छुटाउनको लागि साथीहरू है, छुटाउन समेत लागिरहेको छ। कसरी छुटाउन लागिरहेको छ भन्दाखेरिमा चाहिँ म चाहिँ एउटा विधवा बुहारी चाहिँ म स्वीकार्दैन भनेकी थिएँ। कसले चाहिँ? बसन्तेको आमाले साथीहरू है। 64 भागमा चाहिँ यो 100% भन्छ त्यसले चाहिँ होइन। अनि म चाहिँ एउटा विधवा बुहारीलाई चाहिँ मेरो कन्या केटा छोरालाई चाहिँ म विवाह गर्दिनँ, मेरो छोरालाई बिहे गर्दिनँ। अनि अरू कोहीसँग सम्बन्ध बनाइसकेकी एउटी विधवा केटी, त्यहीमा पनि विधवालाई चाहिँ म मेरो बुहारी स्वीकार्दैन भनेर चाहिँ उसले भनिसकेकी छ साथीहरू है। आफ्नै घरको आमा यानि कि बसन्तेको आमा नै लागिरहेकी छ कि अनि छुटाउनको लागि साथीहरू है, छुटाउन समेत लागिरहेको छ। कसरी छुटाउन लागिरहेको छ भन्दाखेरिमा चाहिँ म चाहिँ एउटा विधवा बुहारी चाहिँ म स्वीकार्दैन भनेकी थिएँ। कसले चाहिँ? बसन्तेको आमाले साथीहरू है। 64 भागमा चाहिँ यो 100% भन्छ त्यसले चाहिँ होइन। अनि म चाहिँ एउटा विधवा बुहारीलाई चाहिँ मेरो कन्या केटा छोरालाई चाहिँ म विवाह गर्दिनँ, मेरो छोरालाई बिहे गर्दिनँ। अनि अरू कोहीसँग सम्बन्ध बनाइसकेकी एउटी विधवा केटी, त्यहीमा पनि विधवालाई चाहिँ म मेरो बुहारी स्वीकार्दैन भनेर चाहिँ उसले भनिसकेकी छ साथीहरू है। अब मधु र बसन्तेको चाहिँ मन मिलिसकेको छ है। उनीहरूले चाहिँ एकअर्कालाई माया गरेका छन् अनि एकअर्का बिना बाँच्नै सक्दैनन् भनेपछि होइन त्यो बुढीलाई चाहिँ होइन के को खरखर परेको होला फेरि होइन, के को यस्तो चाहियो उस्तो चाहियो भनेको होला है। त्यही भएर चाहिँ सबभन्दा चाहिँ माया हुनुपर्छ साथीहरू होइन। माया हो सबभन्दा ठुलो कुरो चाहिँ होइन। एकअर्काले चाहिँ होइन जिन्दगीभरि चाहिँ आफ्नो साथ निभाउँछन् भनेपछि त्यही नै सबभन्दा ठुलो कुरो हो होइन। अनि कन्या केटा कन्या केटीले विवाह गरेर पनि त होइन कति सम्बन्धहरू छुटेका छन्, कति सम्बन्धहरू बिग्रेका छन् है। तर विधवा भएर के भयो त, उसको मन राम्रो छ, उसको मन सफा छ, उसले जिन्दगीभरि साथ दिन सक्छ भने त त्यही सबभन्दा ठुलो कुरो हो साथीहरू है। सबभन्दा ठुलो कुरा चाहिँ यहाँनिर आउँछ साथीहरू होइन। अनि पक्कै पनि भाग 84मा चाहिँ साथीहरू है अनि के हुनसक्छ भन्दाखेरिमा चाहिँ मधु र बसन्तेको सम्बन्ध छुटाउन चाहिँ आफ्नै आमा लागि पर्ने छ जस्तो मलाई लाग्छ साथीहरू। सबभन्दा मेन कुरो चाहिँ होइन उनीहरूले चाहिँ इन्द्रले भनिसकेको छ कि बसन्ते र मधुको सम्बन्ध छुटाउनको लागि म चाहिँ त्यसकै आमालाई हतियार बनाउँछु भनेको छ साथीहरू होइन। के थाहा उसैलाई नै हतियार बनाउने पो हो कि है। अनि गर्दा गर्दा होइन हतियार नबनाउँदा नबनाउँदै पनि ऊ खुद हतियार बन्न खोजिरहेकी छे आफ्नै आमा बसन्तेको होइन। अब कस्तो भइसकेको छ भन्दाखेरिमा अनि मेरो छोरासँग बिहे गर्ने केटीको कुनै पनि खोट हुनु भएन, म त पहिल्यै भनिदिन्छु। अनि खोट रहेछ भनेपछि तिमीहरू छुट्टिहाल अनि भनेर चाहिँ भनिसकेकी छ। अब कति वर्षपछि भेटिएको मेरो छोरा, उसको चाहिँ म बिहे गरिदिन खोजिरहेको छु। अनि उसको पार्टनर यानि कि उसको श्रीमतीमा केही खोटोहरू भयो भने त म त बिहे गर्दिनँ अनि भनेर चाहिँ भनिसकेकी थिएँ। अनि पहिल्यै भन है मधु भनेर चाहिँ भनिसकेकी थिएँ। अनि त्यस्तो भनिसकेपछि अब मधुमा त्यस्तो खोट त छैन, तर खोट भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ त्यसलाई खोट भन्नै मिल्दैन क्या साथीहरू, त्यसलाई खोट भन्न मिल्दैन। त्यसले चाहिँ होइन त्यसलाई चाहिँ होइन भाग्यले चाहिँ त्यस्तै बनाइदियो त के गर्ने त होइन। अब मधु चाहिँ विवाह गरेर गई होइन पहिला, अनि उसको चाहिँ अब एक हप्ताभित्रैमै चाहिँ होइन उसको श्रीमानको मृत्यु भएछ है। अनि मृत्यु भइसकेपछि उसको के दोष कि उसले खुद मारेको भए चाहिँ, आफ्नो श्रीमानलाई मारेको भए चाहिँ उसको दोष हुन्थ्यो, तर उसले मारेन, ऊ खुद बिमारी भएको थियो होला अनि होइन, केही काल कष्टले चाहिँ उसको मृत्यु भयो होइन। उसमा मधुको दोष के को दोष है? त्यही भएर चाहिँ अनि मधुको दोष केही पनि छैन। तर त्यहाँ यो नेपाली समाजमा चाहिँ के भनिन्छ भन्दाखेरिमा चाहिँ अनि एउटी महिला चाहिँ विधवा भयो भने चाहिँ ए एउटा श्रीमानलाई खाइ गरे, यस्तो गरे, उस्तो गरे, अलमोस्ट त्यस्तो हुँदैन नि त होइन, कोही कोहीमा हुन्छ। तर मान्छेहरू के सबका सबै मान्छेहरू बुढेसकालमै मर्छन् भन्ने हुन्छ र कोही बालपनमै मान्छेहरू मर्छ, कोही हुन्छ नि यङ टाइममा मर्छ मान्छेहरू, कोही अधवयसी उमेरमा मान्छे मर्छ, कोही बुढेसकालमा मान्छे मर्छ, कोहीको आयु एकदम धेरै हुन्छ। त्यसैले म भन्न चाहन्छु साथीहरू, मान्छेको मृत्यु अवश्य हुन्छ, जति बेला पनि हुनसक्छ मान्छेको मृत्यु। तर यो होइन कि मृत्यु हुन बित्तिकै श्रीमतीलाई चाहिँ ए यो विधवा हो अनि यसले चाहिँ श्रीमानलाई खाइ भन्ने यस्ता कुराहरू चाहिँ एकदम गलत हुन्, हाम्रो समाजमा गलत हो यो भन्न चाहन्छु साथीहरू है। अनि मधुले त्यस्तो गरेकी छैन अथवा नराम्रो काम गर्दै गरेकी छैन, अरू केटाहरूसँग लागेकी छैन होइन, हुन्छ नि त, 10वटा केटाहरू फेरेर हिँडेकी छैन, एउटा श्रीमानसँग एउटा कोही विवाह गरेर गएकी हो, तर उसको श्रीमानको मृत्यु भयो त के भयो त, ऊ एक्लै जीवन काट्ने कुरो पनि भएन है, उसको पनि एउटा चाहनाहरू छ, इच्छाहरू छ होइन। त्यही भएर चाहिँ उसले चाहिँ विवाह गर्न पाउनुपर्छ भनेर चाहिँ म भन्छु। यसमा चाहिँ होइन बसन्तीको आमा नै लागिरहेकी छ कि साथीहरू, बसन्तीको सम्बन्ध छुटाउनको लागि होइन। मेरो छोरासँग विवाह गर्ने केटीसँग त कुनै पनि खोट हुनु भएन, ऊ कुनै पनि केटाहरूसँग लागेको हुनु भएन, एउटा कुरा उसको समाजमा बदनाम भएको हुनु भएन, उसको अन्तर्विवाह भएको अनि छुटेको हुनु भएन, ऊ चाहिँ विधवा भएको हुनु भएन। ल हेर्नुहोस् त, यतिसम्मका कुराहरू चाहिँ गर्नसम्म भ्याइ त्यसले होइन। के गर्नु साथीहरू होइन, अनि मन परेको मान्छेलाई होइन, मन अब विवाह गर्नु भनेको साथीहरू दुईजनाको मन मिल्नु पर्यो, अनि त्यस पछाडि दुईजनाले चाहिँ जिन्दगीभरि अनि त्यसरी मृत्यु जबसम्म मृत्यु हुँदैन तबसम्म साथ निभाइरहनु पर्यो है। बुढेसकालसम्म साथ निभाइसक्नु पर्यो साथीहरू, आफ्नो जीवनको अन्तिम साससम्म चाहिँ सँगै हुनु पर्यो। त्यसलाई भन्छ जीवन होइन, माया भन्छ त्यसलाई। त्यस्तो गर्न सक्छ कसैले भनेपछि त्यो माया भनेको स्वीकार्य छ साथीहरू है। त्यसैले कसैको विपरीत कसैले काम गर्नु हुँदैन। माया भनेको एकअर्का बिना हुन्छ। जीवन बिताउने भनेको चाहिँ आमा बुवाले हो र, आमा बुवाले त बिताइरहनु भएको छ नि त। बिताउने भनेको त खासमा श्रीमान र श्रीमतीले हो। उनीहरूको सम्बन्ध बिग्रियो भनेपछि घर अगाडि बढ्दै बढ्दैन। उनीहरूको सम्बन्ध एकदम राम्रो छ भनेपछि उनीहरूलाई हराउन कसैले सक्दैन साथीहरू, जुनसुकैमा पनि हाम्रो नेपाल समाजमा जताततै होइन त्यस्तो छ। त्यही भएर म यो भन्न चाहन्छु साथीहरू होइन, अनि दुईजनाको चाहिँ मन मिल्छ भनेपछि चाहिँ बिहे गर्दा हुन्छ त्यो हो। तर अब चाहिँ होइन त्यो बसन्तीको आमाले चाहिँ साथीहरू है बिहे गरिदिने हो कि होइन भन्ने कुरामा चाहिँ मलाई चाहिँ डाउट लागिरहेको छ होइन, स्वीकार्ने हो कि होइन भनेर चाहिँ डाउट लागिरहेको छ है। अब त्यो काका भनाउँदा पनि होइन छुटाउन कोसिस गरिरहेको छ, म चाहिँ बिहे गरिदिन्छु गरिदिन्छु भनेको छ, लास्टमा चाहिँ अनि भाउजू यस्तो खोट रहेछ अनि बिहे नगरिदिउँ बसन्तीको अनि भनेर भनिदिने पो हो कि होइन। अब मधुको बुवाले चाहिँ भनिसकेको छ कि अनि मेरो छोरीलाई चाहिँ म लैजान्छु, अनि यस्तो केही खोटहरू भन्नुहुन्छ भनेपछि अथवा मैले चाहिँ मेरो छोरी चाहिँ कहीँ बिगार्न नसकेर तपाईँहरूलाई भिराउन खोजेको होइन अनि भनेर चाहिँ भनेको। अब छोरी चाहिँ मनसित लगाएर मन मानेर होइन अनि आई भनेपछि बसन्तीसँग प्रेममा पऱ्यो भनिसकेपछि अब बाउले चाहिँ के गरोस् बिचरा, अब छोरीको विपरीत काम पनि गर्नु भएन, छोरीको मन पनि दुखाउनु भएन हो। त्यसैले होइन उसले चाहिँ त्यस्तो भनेको छ। अनि उसले भनिसकेको छ कि मेरो छोरीलाई त्यस्तो दुःख पर्छ भने, केही नराम्रो हुन्छ भने म मेरो छोरीलाई जान्छु अनि भनेर चाहिँ उसले भनिसकेको छ साथीहरू। त्यो राम्रो कुरा हो होइन। तर सबभन्दा मेन खतरा त अहिले यहाँनिर आयो त साथीहरू, आफ्नै परिवारको मान्छे नै मिलेको छैन साथीहरू होइन। आफ्नै परिवारको मान्छेले नै के भनिरहेको छ भन्दाखेरिमा चाहिँ होइन, मेरो छोरा, अब छोरालाई चाहिँ छोराले भन्नुपर्ने नि त खासमा त होइन, अनि मसँग बिहे गर्ने केटीमा कुनै पनि प्रकारको खोट हुनु भएन, ऊ चाहिँ विधवा हुनु भएन, ऊ चाहिँ अरू केटाहरूसँग लागेको हुनु भएन, होइन, अनि उसको चाहिँ समाजमा बदनाम नहुनु पर्यो भनेर उसले भनेको भए चाहिँ ठिकै हो। मान्छेको इच्छा हो नि त, चाहना हो नि त, होइन। उसले भन्यो भने त होइन ठिकै छ, उसको मनै छैन भने त उसले किन बिहा गर्ने त? उसले जस्तो अब हजारौँ केटीहरू पनि त छन्, अरू केटीहरू पनि त बिहे गर्न सक्छ, होइन। तर उसले चाहिँ मधुलाई नै रोज्यो भनेपछि त पक्कै पनि मधुलाई उसले बुझेरै रोजेको होला, जिन्दगी उसँगै काट्छु भनेर नै रोजेको होला साथीहरू, होइन। त्यही भएर कसैको पनि होइन अनि विपरीत जानु हुँदैन, उसको चाहिँ इच्छा चाहनालाई बुझ्नुपर्छ, त्यो भन्छु म साथीहरू है। त्यही भएर मधु र बसन्तेको विवाह चाहिँ हुने हो कि होइन साथीहरू, म त डाउटमा छु। उसको घरको आमा नै दुश्मन बन्न खोजिरहेकी छे, होइन, बसन्तेको आमा नै दुश्मन बन्न खोजिसकेकी छे, होइन। के भनेकी छे भन्दाखेरिमा मेरो छोरासँग बिहे गर्ने केटीको कुनै पनि प्रकारको के हुनु भएन त, खोट हुनु भएन, विधवा हुनु भएन, त्यस पछाडि समाजमा बदनाम भएको हुनु भएन, होइन, त्यस पछाडि अनि कुनै पनि बाहिरी केटाहरूसँग लागेको हुनु भएन भनेर पो भन्छ त साथीहरू। अब बिहे हुन्छ त साथीहरू? यसै पारा भने चाहिँ आमाले चाहिँ साथीहरू बिहे गरिदेला जस्तो मलाई लाग्दैन है। अब मधु र बसन्तीहरूले चाहिँ होइन सुटुक्क गएर मन्दिरमा गएर होइन एक चिम्टी सिन्दुर चाहिँ स्याट्ट हालेर आएपछि त भएको त, होइन। सिन्दुर नहालेसम्म चाहिँ श्रीमान श्रीमती भएको चाहिँ हाम्रो समाजले स्वीकार्दैन श्रीमती, होइन। अनि सिन्दुर हालिसकेपछि चाहिँ होइन अनि श्रीमान श्रीमती भएको चाहिँ घोषणा गर्छ हाम्रो समाजले, होइन। त्यही भएर चाहिँ विवाह गरे भएको भन्छु क्या म त। कसैलाई पनि होइन ए झ्याइगोटी झ्याइगोटी गरेर बिहे गर्छु भन्ने पनि गरिदिनुपर्छ भन्ने पनि छैन। अरूले बिहे गरिदिउन् र हामी बिहेको सम्बन्धमा बाध्यौँ पनि भन्ने पनि मान्दैन म साथीहरू। दुनियाँले त छुट्याइदिन्छ के, चित्त बुझेन भने छुट्याइदिनु सक्छ। त्यसरी आफैले दुईजना गएर मन्दिरमा गएर होइन एकअर्कालाई साँची मानेर सिन्दुर हालिदिने हो, विवाह गरिदिने हो होइन। त्यही भन्छु क्या म त। दुनियाँले स्वीकारोस् या नस्वीकारोस् कोही फरक भएन, तर एकअर्कालाई आफूले स्वीकार्नु पऱ्यो बस भएको के त्यो साथीहरू होइन। अनि त्यही हो साथीहरू, डाउट भनेको के थियो भन्दाखेरिमा होइन आजको भिडियोमा चाहिँ मधुको सासू यानि कि बसन्तीको आमाले चाहिँ भनेकी थिए कि मेरो हुनेवाला बुहारीमा कुनै पनि प्रकारको खोटो हुनु भएन, समाजमा बदनाम भएको हुनु भएन कुनै पनि प्रकारको होइन, त्यस पछाडि विधवा भएको हुनु भएन, अनि त्यस पछाडि चाहिँ अनि हजारौँ मतलब दसौँ केटाहरूसँग चाहिँ लागेको हुनु भएन होइन भनेकी थिए। अनि त्यस पछाडि अब नभएको त राम्रै हो होइन, तर चाहिँ अब विधवा चाहिँ नभएको भए हुन्थ्यो है भन्ने चाहिँ हुँदैन क्या साथीहरू है। विधवाको पनि त एउटा मन हुन्छ, ऊ सिङ्गल केटी छ होइन, राम्रो भयो होइन, बच्चा बच्ची भइदिएको भए चाहिँ अलिक गाह्रो हुन्थ्यो कि भन्ने हो होइन। अब बच्चा बच्ची भए पनि एउटा जिन्दगीभरि साथ निभाउन सक्छ भने त मलाई त बहुत राम्रो लाग्छ साथीहरू। त्यो नै सच्चा माया हो, त्यो नै प्रेम हो, त्यही हो साथीहरू। त्यही हो साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू है? अनि मन परेमा चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नु होला भन्न चाहन्छु। सब्सक्राइब चाहिँ दबाएर गरिदिनु होला भन्न चाहन्छु है। अनि मेरो चाहिँ भ्लग भिडियो पनि आउँछ साथीहरू है, अनि भ्लग भिडियो पनि हेर्न नबिर्सनु होला भन्न चाहन्छु। आजलाई हजुरबाट बिदा मागेँ। सब्सक्राइब गर्नुभयो साथीहरू, thank you, धेरै धेरै धन्यवाद भन्न चाहन्छु सब्सक्राइब गरेको मेरो साथीहरूलाई। अनि सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनुहोस्, अनि गर्नुभएको साथीलाई त म धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो साथीहरू। हजुर चाहिँ मेरो भगवान् हो साथीहरू है। आजलाई हजुरबाट म बिदा मागेँ, धन्यवाद।